मैले बिहान प्रियङ्का कार्की र इन्फ्लुएन्सर्सहरूलाई चाहिँ रिक्वेस्ट गरेको थिएँ हार्मफुल प्रोडक्ट्सहरू एडभर्टाइज नगर्नु भनेर, र त्यसमा एलिजेको कमेन्ट रहेछ। मैले चाहिँ चेक पनि गरेँ रियल प्रोफाइल हो कि होइन भनेर, अनि 2 मिलियन प्लस फलोवर्स रहेछ, भनेपछि रियल प्रोफाइल नै होला। I am so glad that have that power कि नेपालको वान अफ the top इन्फ्लुएन्सर्सलाई पनि मेरो भोइस रिच भयो, होइन? अब तपाईँले भन्नुभएको छ it's okay to have fun sometimes भनेर। Yes, it's okay to have fun sometimes, but I think नेपालमा मान्छेहरूले अलरेडी नै त्यो चाहियो भन्दा धेरै, वान्स अ विकभन्दा धेरै खाइरहेको छ नुडल्स। त्यसलाई अझै प्रमोट गर्न केही नेसेसरी छैन, होइन? अब यहाँ अस्ट्रेलियामा चाहिँ हेल्दी अप्सन्स पनि हुन्छ क्या नुडल्सको, लाइक होल मिल पास्ता पाइन्छ अथवा रेड लेन्टिल्स पास्ता पाइन्छ, जुन चाहिँ हेल्दी हो नि त। सेलिब्रिटीहरूसँग त्यो चोइस छ नि त उनीहरूले हेल्दी कुराहरू प्रमोट गर्ने। अब यही नुडल्स पनि यदि हेल्दियर अप्सन भएको भए बरु त्यो प्रमोट गर्न सकिन्थ्यो है। म चाहिँ जति पनि सेलिब्रिटी छ नि, जसले चाहिँ ग्याम्लिङ अथवा टोब्याको, अल्कोहल अथवा यस्तो अनहेल्दी ड्रिङ्क्स, अनहेल्दी फुड्सहरू प्रमोट गर्छ, म चाहिँ त्यसको सबैको अगेन्स्टमा छु। You guys are already so well off क्या। हो, पैसा is a very important factor, तर सोसाइटी बेटरमेन्टतिर पनि लाग्दा हुन्छ नि त। त्यो इन्फ्लुएन्स गर्ने पावर छ नि त हजुरहरूसँग। त्यही भएर नै you guys earn a lot of money just to promote any products, होइन? अनि बिफोर बिङ अ मम चाहिँ म सायद एकदम सेल्फिस थिएँ होला। मलाई आफ्नो मात्रै राम्रो गर्न मन लाग्थ्यो। मलाई आफू धनी भएँ, आफूले पैसा कमाएँ, आफ्नो कम्फर्टेबल लाइफ भएँ, that was enough for me। तर एज अ मम चाहिँ मेरो पर्सपेक्टिभ अलिकति चेन्ज भएको छ, किनकि म जतिसुकै धनी होस्, जेसुकै होस्, मेरो सोसाइटीको वरिपरि मान्छेहरू धनी छैन अथवा मेन्टल हेल्थ बिग्रेको छ अथवा त्यो सोसाइटी चाहिँ अनहेल्दी छ भने मेरो बच्चाहरू चाहिँ कहिले पनि त्यो वर्ल्डमा चाहिँ सेफ हुँदैन क्या। त्यही भएर पनि म मेन्टल हेल्थ, त्यसपछि हेल्दी लिभिङ, होइन, हेल्दी प्र्याक्टिसेसहरूको एकदमै एडभोकेट गर्न मन लाग्छ, किनकि त्यो पावर छ नि त हामीमा। लाइक अब मेरो त जम्मा 13,000 फलोवर्स छन्, मसँग धेरै पावर छैन, बट स्टिल 5,000जनालाई मैले इन्फ्लुएन्स गरेँ भने पनि त at least better than nothing, होइन? अनि तपाईँसँग त 2.3 million followers छन्। प्लिज केही प्रमोट गर्नुभन्दा अगाडि जस्ट मेक स्योर that यसले चाहिँ कुनै किडको अथवा कुनै वुमनको अथवा कुनै जेनरल पपुलेसनको चाहिँ हेल्थ अफेक्ट गर्दैन है। I'd be so glad यदि मैले गर्दाखेरि चाहिँ कोही इन्फ्लुएन्सरले राम्रो कुराको मात्रै प्रमोट गर्छ भने चाहिँ I would really appreciate that, and thank you for your comment। I hope तपाईँले चाहिँ यो कुरालाई साँच्ची नै सिरियसली लिनुहुन्छ। अब मलाई भन्ने बेलामा चाहिँ life is about balance, not being so serious over everything भन्नुभएको छ, but when it comes to health, specially kids health, women health, I am damn serious। Priyanka कार्कीको भर्खर नुडल्सको भिडियो हेरेको थिएँ and I strongly strongly oppose that है। कमिङ फ्रम अ मम जसको चाहिँ आफ्नै बच्चा छ, एन्ड एज अ मम मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि सबै बच्चाहरूले नै ब्यालेन्स डाइट खानुपर्छ, अझै हामीले चाहिँ वर्ल्डलाई बेटर प्लेस बनाउनुपर्छ भन्ने म स्ट्रङली बिलिभ गर्छु, होइन? अनि एउटा कुनै ममले चाहिँ त्यस्तो प्रडक्ट नुडल्स यसरी एडभर्टाइज गर्दाखेरि जस्ट फर मनी, होइन, त्यसो गर्दाखेरि चाहिँ मलाई एकदमै डिसहार्टिङ लाग्यो। प्रियङ्का कार्कीको अरू धेरै कन्ट्रोभर्सी आइरहेको हुन्छ, लाइक अब आयङ्काको अस्तिको बर्थडेको कन्ट्रोभर्सी आइरहेको थियो। त्यस्तो कुरामा चाहिँ I feel sorry for her, किनकि she was so right about her daughter's age, but still पिपलहरूले criticise गरिरहेको थियो। I don't know why people criticize about such stupid things। अब कि रियल इस्युज यहाँनिर छ क्या। Let's focus on real issues, real problems in our society। As someone जसले चाहिँ कति इयर्ससम्म हेल्थ इस्युज स्ट्रगल गरिरहेको थियो, ओबेसिटीसँग लडिरहेको थियो, एन्ड फाइनल्ली म चाहिँ अहिले हेल्दी फुड खाइरहेको छु अनि I have started seeing the difference in my life, होइन? त्यही भएर म चाहिँ एकदम हेल्दी फुड्सको मा एकदम बिलिभ गर्छु र कुनै पनि celebrity, influencer, be it national or international, अब कसैले अल्कोहल, स्मोकिङहरूको एडभर्टिजमेन्ट गर्छ इन्टरनेसनल लेभलमा अथवा नेसनल लेभलमा भने पनि I'm gonna boycott this celebrities क्या। Now we hold the power है। पहिला पो त हामीले अरूले जे भन्यो त्यही बिलिभ गर्थ्यौँ, तर अहिले त हामीसँग त्यो पावर छ नि त। We are educated र त्यो सेलिब्रिटिजहरूले यदि एथिक्सलाई छोडेर उनीहरूले पैसा चुज गर्छ भने we have that power to boycott them है। And I feel really sorry, Priyanka Karki, that you chose to advertise such products। You are a well off person, एकदम नाम कमाएको मान्छे, एज अ मम पनि एकदम धेरै नाम कमाएको मान्छे हो। Please stop promoting this unhealthy stuffs, जुनले चाहिँ बच्चाहरूको हेल्थलाई पछि एकदमै नेगेटिभली एफेक्ट गर्न सक्छ। प्रियङ्का कार्कीको भर्खर नुडल्सको भिडियो हेरेको थिएँ and I strongly strongly oppose that है। कमिङ फ्रम अ मम जसको चाहिँ आफ्नै बच्चा छ, एन्ड एज अ मम मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि सबै बच्चाहरूले नै ब्यालेन्स डाइट खानुपर्छ, अझै हामीले चाहिँ वर्ल्डलाई बेटर प्लेस बनाउनुपर्छ भन्ने म स्ट्रङली बिलिभ गर्छु, होइन? अनि एउटा कुनै ममले चाहिँ त्यस्तो प्रडक्ट नुडल्स यसरी एडभर्टाइज गर्दाखेरि जस्ट फर मनी, होइन, त्यसो गर्दाखेरि चाहिँ मलाई एकदमै डिसहार्टिङ लाग्यो। प्रियङ्का कार्कीको अरू धेरै कन्ट्रोभर्सी आइरहेको हुन्छ, लाइक अब आयङ्काको अस्तिको बर्थडेको कन्ट्रोभर्सी आइरहेको थियो। त्यस्तो कुरामा चाहिँ I feel sorry for her किनकि she was so right about her daughter's age, but still पिपलहरूले criticise गरिरहेको थियो। I don't know why people criticize about such stupid things. अब कि रियल इस्युज यहाँनिर छ क्या। Let's focus on real issues, real problems in our society. As someone जसले चाहिँ कति इयर्ससम्म हेल्थ इस्युज स्ट्रगल गरिरहेको थियो, ओबेसिटीसँग लडिरहेको थियो, एन्ड फाइनल्ली म चाहिँ अहिले हेल्दी फुड खाइरहेको छु अनि I have started seeing the difference in my life, होइन? त्यही भएर म चाहिँ एकदम हेल्दी फुड्सको मा एकदम बिलिभ गर्छु र कुनै पनि celebrity, influencer, be it national or international, अब कसैले अल्कोहल, स्मोकिङहरूको एडभर्टिजमेन्ट गर्छ इन्टरनेसनल लेभलमा अथवा नेसनल लेभलमा भने पनि I'm gonna boycott this celebrities क्या। Now we hold the power है। पहिला पो त हामीले अरूले जे भन्यो त्यही बिलिभ गर्थ्यौँ, तर अहिले त हामीसँग त्यो पावर छ नि त। We are educated र त्यो सेलिब्रिटिजहरूले यदि एथिक्सलाई छोडेर उनीहरूले पैसा चुज गर्छ भने we have that power to boycott them है। And I feel really sorry, Priyanka Karki, that you chose to advertise such products. You are a well off person, एकदम नाम कमाएको मान्छे, एज अ मम पनि एकदम धेरै नाम कमाएको मान्छे हो। Please stop promoting this unhealthy stuffs जुनले चाहिँ बच्चाहरूको हेल्थलाई पछि एकदमै नेगेटिभली एफेक्ट गर्न सक्छ। प्रियंका कार्कीको भर्खर नुडल्सको भिडियो हेरेको थिएँ and I strongly, strongly oppose that है। कमिङ फ्रम अ मम जसको चाहिँ आफ्नै बच्चा छ, एन्ड एज अ मम मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि सबै बच्चाहरूले नै ब्यालेन्स डाइट खानुपर्छ, अझै हामीले चाहिँ वर्ल्डलाई बेटर प्लेस बनाउनुपर्छ भन्ने म स्ट्रङली बिलिभ गर्छु, होइन? अनि एउटा कुनै ममले चाहिँ त्यस्तो प्रडक्ट नुडल्स यसरी एडभर्टाइज गर्दाखेरि जस्ट फर मनी, होइन, त्यसो गर्दाखेरि चाहिँ मलाई एकदमै डिसहार्टिङ लाग्यो। प्रियंका कार्कीको अरू धेरै कन्ट्रोभर्सी आइरहेको हुन्छ, लाइक अब आयङ्काको अस्तिको बर्थडेको।